गुगल फर्मको बारेमा हामीले आजको यो कार्यक्रमलाई चाहिँ म सहजीकरण गर्नेछु। र यसमा सुरुमा मैले यसको इन्ट्रोडक्सन, हामी कहाँबाट कसरी चाहिँ गुगल फर्म, गुगल सबभन्दा पहिले चाहिँ हामी यो गुगल फर्म, यो गुगल जुन चाहिँ गुगल फर्मको कुराहरू छ, यसलाई चाहिँ हामीले के केसमा प्रयोग गर्न सक्छौँ भन्नको लागि, जस्तै हामी यो गुगल फर्मलाई चाहिँ एजुकेसनको सेक्टरहरूमा हामीले विभिन्न विद्यार्थीहरूको डाटा कलेक्सन, एटेन्डेन्स रेकर्डहरू, त्यस्तै विभिन्न कामहरूमा चाहिँ हामी शैक्षिक क्षेत्रहरूमा यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी यो सर्वेक्षणको कामहरूमा पनि हामी यो गुगल फर्मलाई चाहिँ, गुगल अनलाइन फर्मलाई हामीले युज गर्न सकिन्छ। त्यसै गरी हामी चाहिँ क्वेसन आन्सरहरू, जस्तै विभिन्न कुराहरूको हामी क्वेसनहरू लेखेर अनि त्यसको क्वेसनहरूको आन्सर कलेक्सनको हामीले चाहिँ यो गुगल फर्मलाई चाहिँ हामीले प्रयोग गर्न सकिन्छ। त्यसै गरी रजिस्ट्रेसन, दर्ताको कामहरूमा पनि हामी यसलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी बुकिङ अर अर्डर, कुनै चिजहरूको चाहिँ अर्डर गर्न अथवा बुकिङ गर्नको लागि पनि हामीले यो गुगल अनलाइन फर्मलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी यो मार्केटिङ रिसर्चहरूमा पनि हामी यो गुगल फर्मलाई प्रयोग गर्न सकिन्छ। त्यसै गरी फिडब्याकहरू कलेक्सन गर्नको लागि र कन्ट्याक्ट इन्फर्मेसनहरू कलेक्सन गर्नको लागि पनि हामीले चाहिँ यो गुगल अनलाइन फर्मलाई हामी प्रयोग गर्न सकिन्छ। यस पछाडिको म चाहिँ अब कसरी हामीले यो गुगलमा, यो गुगल फर्मको एक्सिसमा हामी कसरी जान सक्छौँ भन्ने बारेमा, जस्तै हामी कसरी चाहिँ एक्सिसमा जान सक्छौँ भन्ने कुरा म यहाँ प्रस्तुत गर्दैछु। युजिङ जिमेल आइडीलाई प्रयोग गरेर हामी सजिलैसँग हामी गुगल फर्ममा पुग्न सकिन्छ। त्यसै गरी यो गुगल ड्राइभबाट पनि हामी जान सकिन्छ। त्यसै गरी विभिन्न वेबसाइट्सहरूबाट पनि हामी गुगल फर्ममा पुग्न सकिन्छ, जस्तै हामीले forms.google.com, त्यसै गरी docs.google.com, त्यस्तै गरी googleform.com जस्ता वेबसाइटहरूबाट चाहिँ हामी यो गुगल फर्मको एक्सिसमा पुग्न सकिन्छ। र त्यसै गरी अब स्पेसल्ली म आजको मेन भनेको चाहिँ यो गुगल क्रोमलाई नै प्रयोग गरेर म चाहिँ यो हाम्रो गुगल फर्मको एक्सिसमा पुग्नेछु र त्यसलाई हामीले प्र्याक्टिस गर्नेछौँ। यो गुगल क्रोमको सिग्नल चाहिँ हामीले सबैले देखिराखेको र प्रयोग गरिराखेको हो। यसबाट नै हामी गुगल फर्मको एक्सिसमा जानेछौँ। सबभन्दा पहिले यहाँ थोरै थ्योरिटिकल कुराहरू छ। पहिले चाहिँ माथि जिमेल, यो चाहिँ www.gmail.com हामी टाइप गरिसकेपछि हामी चाहिँ जिमेलमा पुग्नेछौँ। त्यस पछाडि जिमेल पछाडि हामीले जिमेलमा इन्ट्री भइसकेपछि यता हाम्रो राइट कर्नरमा यो 9वटा डट भएको एउटा 3 इन्टु 3 अर्डरको चाहिँ मेट्रिक्सको अर्डरमा हामीले एउटा सिग्नल देख्नेछौँ। त्यसमा हामीले क्लिक गऱ्यौँ भने त्यसपछि त्यहाँ विभिन्न गुगल एप्लिकेसनहरू देख्नेछौँ। अब त्यहाँ अलिक तलतिर गुगल फर्म पनि छ। यहाँ चाहिँ म चाहिँ गुगल स्लाइड अथवा यो गुगल डक्सबाट चाहिँ अगाडि जानेछु। जस्तै गुगल डक्समा गइसकेपछि यस्तो किसिमको अनटाइटल डकुमेन्टहरू देखिन्छ। त्यसपछि चाहिँ हामी गुगल फर्ममा पुग्नेछौँ अनि त्यसपछि हामीले यस्तो ब्ल्याङ्क स्पेस देख्नेछौँ। अब त्यसबाट चाहिँ हामी यस्ता विभिन्न टेम्प्लेट्स भएका यस्ता किसिमका हामीहरू गुगल फर्महरू क्रिएट गर्नेछौँ र यसरी हामी त्यहाँ गइसकेपछि चाहिँ हाम्रो यो अनटाइटल फर्म भनेर यस्तो किसिमको एपियरेन्स हामीले देख्नेछौँ र यसबाट चाहिँ हामीले चाहे अनुसारको गुगल फर्महरू क्रिएट गर्न सक्छौँ। आजको मेरो मुख्य उद्देश्य भनेको एकदम बिगिनर्सहरूको लागि चाहिँ सबभन्दा पहिला जस्तै हामी विद्यालयमा विद्यार्थीहरूको डाटा सङ्कलन गर्न अथवा जस्तै हामीले अहिले चाहिँ यो कार्यक्रममा।
चन्द्र सर।
हजुर म्याडम, हजुर।
यहाँ असाध्यै फास्ट भयो, फास्ट भयो भन्ने कुरो आइरहेछ, अलि स्लो गरिदिनुपर्छ।
हजुर म्याम, यो चाहिँ टोटली थ्योरिटिकल कुरा हो म्याडम। त्यसपछि अब म चाहिँ प्र्याक्टिकल सेसनमा एकदमै हजुरहरू सँगसँगै, सर म्याडमहरू सँगसँगै गएर चाहिँ हामीले यो सेसनलाई म अगाडि बढाउने छु प्र्याक्टिकल सँगसँगै। र मेरो उद्देश्य पनि के छ भने सुरुमा यो बिगनर्सहरूको लागि चाहिँ आज पक्का पनि यो सिम्पल टाइपको एउटा गुगल फर्म चाहिँ क्रिएट गरेर हजुरहरूले चाहिँ प्रस्तुत गर्न सक्ने किसिमको चाहिँ मेरो टार्गेट रहेको छ। त्यसैले यो चाहिँ थ्योरिटिकल कुरा हो। अब म चाहिँ प्र्याक्टिकल्ली अहिले भनेको कुराहरूलाई चाहिँ प्र्याक्टिकल्ली म एकदमै स्लो जानेछु सर म्याडमहरू सँगसँगै। र म यो पनि रिक्वेस्ट गर्छु, आज चाहिँ स्पेसल्ली मैले ल्यापटपबाट नै गुगल फर्म क्रिएट गर्ने भएको हुँदाखेरि सर म्याडमहरू सकभर मोबाइलमा जोइन भएर ल्यापटपमा काम गर्नुभयो भने अझ यो चाहिँ बुझ्नको लागि सजिलो हुनेछ। यस्तो किसिमको। हस् म्याडम, म चाहिँ अगाडि बढ्दैछु र म प्र्याक्टिकल सेसनलाई चाहिँ एकदमै स्लो जानेछु। यो चाहिँ थ्योरिटिकल कुरा मात्रै हो, यसमा धेरै समय खर्च नगरौँ भनेर। यसरी चाहिँ हामीले अनटाइटल फर्म देख्नेछौँ। अब यो अनुसार हामीले जस्तै हिजो अस्तिबाटै हामी सुरुको दिनबाटै यो ट्रेडिङमा पनि जुन हामीले फर्म भरिराखेका छौँ त्यो पनि एउटा गुगल फर्मको मोडेल हो। त्यस्तै किसिमको फर्म हामी कसरी क्रिएट गर्न सकिन्छ भन्ने कुरालाई म विशेष फोकस गर्नेछु र सर म्याडमहरू सबै चाहिँ म सँगसँगै गएर यस्तो एउटा सिम्पल किसिमको फर्म चाहिँ पक्का पनि डिजाइन गर्नुहुनेछ भन्ने मैले अपेक्षा पनि लिएको छु। र यसमा चाहिँ यस्तै गरेर चाहिँ हामीले यस्तो किसिमको, जस्तै मैले यहाँ थोरै एउटा मोडेल आइसिटी भनेर यो जुन छ, यो आइसिटी लमजुङ ट्रेङ लमजुङ भनेर चाहिँ एउटा मोडेल जस्तो बनाएको छु। जस्तै यस्तै किसिमको फर्म चाहिँ हामीले डिजाइन गर्नेछौँ र यो डिजाइन चाहिँ हामी सबैजनाले गर्नेछौँ भन्ने मेरो अपेक्षा छ। र यति गर्दै मैले यो उसको लागि चाहिँ थ्योरिटिकल सेसन चाहिँ मैले यति नै अन्त्य गरेँ। अब म तुरुन्त प्र्याक्टिकल सेसनतिर अगाडि बढ्दैछु। अनुरोध गर्न चाहन्छु। जस्तै मैले पनि यहाँनिर गुगल क्रोम चाहिँ मैले ओपन गरेँ। सर म्याडमहरू सबैजनाले चाहिँ यो गुगल फर्म क्रिएट गर्नको लागि एउटा गुगल क्रोम ओपन गर्नको लागि मैले अनुरोध गरिराखेको छु। त्यसपछि हामी यो सर्च बारमा चाहिँ हामीले के टाइप गर्नेछौँ भने www.gmail.com। म चाहिँ जिमेलबाट जाँदैछु, www.gmail.com। ल, यो gmail.com सबैजनालाई मैले टाइप गर्नको लागि अनुरोध गरेँ। यसरी चाहिँ हामीले चाहिँ अब जिमेल देख्नेछौँ। ल, सम्पूर्ण सर म्याडमहरूमा मैले यो जिमेलभित्र इन्ट्री हुनको लागि त्यो सर्च बारमा गएर www.gmail.com type गर्नको लागि मैले अनुरोध गरेँ। यसपछिको कुरा चाहिँ सबभन्दा फर्स्टमा मैले दुईटा स्टेप मात्रै अगाडि बढेँ। पहिलो स्टेप भनेको गुगल क्रोममा लाई चाहिँ मैले क्लिक गरेँ। त्यसपछि चाहिँ सर्च बारमा गएर gmail.com भनेर चाहिँ टाइप गरेँ। त्यसपछि हाम्रो जिमेलको पेज चाहिँ फर्स्ट पेज चाहिँ यसरी ओपन भएको छ। यहाँसम्म पक्का पनि कन्फ्युजन हुनुहुन्न होला। कसैलाई कन्फ्युजन छ भने भन्नको लागि मैले अनुरोध गरेँ। र यस पछाडि चाहिँ अब म अगाडि मैले त्यो थ्योरिटिकल सेसनमा देखाएको जस्तै जुन चाहिँ यो हाम्रो राइट कर्नरमा भएको 3 × 3, यता पनि तिनवटा यता पनि तिनवटा गरेको 9वटा डट्सहरू हामीले देख्न सक्छौँ, जहाँ चाहिँ गुगल एप्सहरूको यो भनेको कलेक्सन हो। र अब म यसलाई क्लिक गर्दैछु, गुगल एप्स। सर म्याडमहरू म सँगसँगै जानुहोला। सबभन्दा पहिला गुगल क्रोमलाई मा चाहिँ इन्ट्री हुनुहोला अनि गुगल क्रोममा इन्ट्री भइसकेपछि gmail.com type गर्नुहोला, अथवा हजुरहरूको पहिले लगइन छ भने त्यहाँ चाहिँ जिमेलको एउटा सिग्नल देखिनेछ, त्यसमा चाहिँ हामी इन्ट्री हुनेछौँ। त्यति भइसकेपछि अब हामीले यहाँ गुगल एप्सहरू चाहिँ धेरै गुगल एप्सहरू देख्न सक्छौँ। अगाडि मैले थ्योरिटी यो डक्सबाट पनि जान सकिन्छ भनेको थिएँ, जस्तै स्लाइड पनि त्यही डक्सभित्रको गुगल डक्सभित्र गुगल फर्म, त्यस्तै गरेर गुगल स्लाइड, गुगल सिट जस्ता एप्लिकेसनहरू हामीले देख्न सक्छौँ। अब त्यो गुगल डक्सभित्रको आज स्पेसल्ली हामी फर्म्समा, जस्तै यसरी जिमेलभित्रको हामीले यो मेट्रिक्सको लास्टमा हेऱ्यौँ भने एउटा फर्म्स भन्ने देखिन्छ, FORMS forms भनेको एउटा निलो किसिमको त्यो सिम कार्ड जस्तो सिग्नल चाहिँ हामीले देख्नेछौँ। अब हामी त्यसबाट चाहिँ हामी गुगल फर्मको एक्सिसमा पुग्नेछौँ। यहाँसम्म कसैलाई केही कन्फ्युजन छ भने प्लिज सर म्याडमहरू।
सर एकछिन रोकिदिनु कि यहाँ गुगल लगइन गर्नै टाइम लाग्यो भन्नुहुन्छ अनि सर जानुभयो भन्ने कुरो आएछ।
हजुर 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 म्याम, हुन्छ हस्। ल, सबभन्दा फेरि म एकपटक फेरि रिपिट। हजुर, अब हामी गुगल फर्म्सलाई क्लिक गरिसकेपछि हामीले यस्तो किसिमको पेज हामीहरूको अगाडि आउनेछ। यो गुगल फर्म्सभित्र यस्तो किसिमको पेजहरू, एउटा चाहिँ ब्ल्याङ्क छ, त्यस्तै गरेर RSVP, यसरी चाहिँ अरू रेडिमेड टेम्प्लेट्सहरू पनि हामीले देख्नेछौँ। त्यो मध्ये चाहिँ हामीले एउटा ब्ल्याङ्क सिटमा चाहिँ ब्ल्याङ्क पेजमा चाहिँ हामीले आजको एउटा गुगल फर्म क्रिएट गर्नेछौँ। अब यहाँनिर पुग्नको लागि कसैलाई केही समस्या छ भने कृपया सर म्याडमहरू आफ्नो कुरा राख्नको लागि मैले हार्दिक अनुरोध गरेँ। छैन भने म अगाडि जानेछु।
हुन्छ सर, अगाडि बढ्नुहोस्।
ल हस्, thank you sir.
अनि च्याटमा आएका कुराहरू हाम्रो सरहरू, संविधान सर, हाम्रो केशव सरहरू हुनुहुन्छ, उहाँहरूले च्याटबाट पनि आफ्नो उहरू चाहिँ निर्देशनहरू दिइराख्नु भएको छ। त्यसमा कसैलाई कन्फ्युजन भयो भने त्यहाँबाट पनि एन्सरहरू आएको छ, त्यहाँ पनि हेर्न सक्नुहुनेछ। अब म चाहिँ यहाँनिर पुगेँ। अब सबैजना के गर्नु पर्यो भने अब हामी बल्ल हामी मेन टार्गेटमा पुगिराखेका छौँ। अब हामी फर्म क्रिएट गर्नको लागि हामी यो फर्म्समा पुग्यौँ। अब म के गर्छु भने नयाँ फर्म क्रिएट गर्नको लागि यो ब्ल्याङ्क एउटा प्लस सिग्नल हामीले देख्नेछौँ। यो चारवटा कलरमा भएको एउटा प्लस सिग्नल, यो चाहिँ ब्ल्याङ्क पेज हो। अब म यो ब्ल्याङ्क पेजलाई क्लिक गर्दैछु। ल, यहाँसम्म अब हामी बल्ल मेन टार्गेटमा, अब हामी चाहिँ अनटाइटल फर्ममा पुग्यौँ। यो फर्ममा चाहिँ हामीले काम गर्नेछौँ। यहाँसम्म कसैलाई पुग्नको लागि केही अप्ठ्यारो भए सर म्याडमहरू, नत्र भने अब हामी अगाडि जान्छौँ। यो एउटा अनटाइटल फर्म हो, यसको चाहिँ कुनै पनि टाइटल छैन। अब हामीले चाहे अनुसारको टाइटल राखेर यो फर्म चाहिँ हामीले क्रिएट गर्नेछौँ। ल, म चाहिँ एउटा एटेन्डेन्स टाइपको, जस्तै अहिले हामीले गरिराखेको एटेन्डेन्स जुन छ त्यही मोडेलमा एउटा फर्मको डिजाइन गर्नेछु र त्यो सम्पूर्ण सर म्याडमहरूलाई चाहिँ म सँगसँगै यो फर्मको डिजाइन गर्नको लागि चाहिँ मैले अनुरोध गर्दैछु। र सबभन्दा पहिला यो अनटाइटल फर्म लेखेको ठाउँमा अब हामीले एउटा टाइटल राखौँ। यसलाई हटाएर चाहिँ जस्तै के लेखौँ भने ल आइसिटी लेखेँ मैले, आइसिटी ट्रेनिङ।
सर।
हजुर हजुर सर,
एकैछिन पढ्नु है, यहाँ सरले यहाँ खुल्दैछ भन्नुभएको छ, एकैछिन पढिनु रे।
यसलाई थोरै डिस्क्रिप्सनमा यसरी लेखेँ। अब यहाँसम्म यो टाइटल लेख्ने कुरामा कसैलाई कन्फ्युजन भए कुरा राख्नु होला सर म्याडमहरू।
ठिकै छ सर, यहाँसम्म कन्फ्युजन छैन। बरु नेपालीमा पनि लेख्नलाई कसो गर्नु पर्ला भन्नुभएको छ।
ए हजुर, एकदमै नेपालीमा लेख्नलाई चाहिँ अब नेपाली फन्ट यो अब युनिकोडबाट त सजिलै लेख्न सकिन्छ, युनिकोडबाट लेख्न सकिन्छ। प्रीतिको प्रयोग हुन्छ कि हुन्न सर? यो चाहिँ मैले त्यो प्रयोग गरेको छैन है सरहरू। केशव सर?
हुँदैन सर, हुँदैन, प्रीतिको हुँदैन।
हजुर, सायद युनिकोडलाई प्रयोग
यसमा
प्रीतिमा हुँदैन है,
गर्न सकिन्छ, प्रीतिको
युनिकोड
हजुर प्रीतिमा
प्रयोग,
मात्रै।
हुँदैन।
हजुर युनिकोड चाहिँ सकिन्छ है सर। प्रीतिलाई चाहिँ हामी प्रयोग गर्न सकिँदैन यो गुगल फर्ममा चाहिँ। अब चाहिँ म यो आइसिटी ट्रेनिङ लमजुङ भनेर यसको चाहिँ थोरै हेडिङ र त्यसको डिस्क्रिप्सन लेखेँ। अब हामीले राख्न चाहेको क्वेसनहरूलाई चाहिँ हामी एड गर्दै जान्छौँ। जस्तै एड गर्नको लागि अब हामीले राख्न चाहेको क्वेसनलाई एड गर्नको लागि यहाँनिर जस्तै एउटा यहाँ एड क्वेसन भन्ने यो प्लस बटन हामीले देख्नेछौँ। त्यस्तै गरेर इम्पोर्ट क्वेसन भन्ने छ, एड टाइटल एन्ड डिस्क्रिप्सन भन्ने छ, एड इमेज, यस्ता किसिमको यो चाहिँ एड भिडियो, एड सेक्सन भन्ने हामीले चाहिँ राइटमा यिनी आइकनहरू देख्नेछौँ। त्यो मध्ये हामीले फर्स्टमा भएको प्लस आइकनलाई एड क्वेसन भन्नेलाई चाहिँ एकपटक क्लिक गऱ्यौँ भने त्यसबाट हामीलाई एउटा क्वेसन चाहिँ लेख्नको लागि ठाउँ उपलब्ध हुनेछ। त्यसपछि मैले यसमा चाहिँ एउटा नेम भनेर चाहिँ मैले टाइप गरेँ। म सँगसँगै जानु होला सर म्याडमहरू। जस्तै नेम भनेर मैले टाइप गरेँ, त्यसपछि यहाँनिर अब कस्तो टाइपको आन्सर हामीले मागेको हो त्यसको लागि पनि हामीले धेरै किसिमका अप्सनहरू हामीले यहाँ हेर्न सक्छौँ। जस्तै यो सर्ट आन्सर क्वेसन हो कि प्याराग्राफ हो कि multiple choice, check box, drop down, यहाँ धेरै अप्सनहरू छ। त्योमध्ये हामीले केही अप्सनहरूलाई चाहिँ यहाँ प्रयोग गर्नेछौँ। अब नेम लेख्दाखेरि त पक्का पनि हामीले चाहिँ सर्ट क्वेसन टाइपको चाहिँ हामीले आन्सर भयो भने हामीले नेम लेख्न सक्नेछौँ। यसरी चाहिँ नेम भयो। यसमा चाहिँ के हुन्छ भने यहाँनिर तलतिर चाहिँ एउटा अप्सन यो डुप्लिकेट भन्ने छ, यसलाई क्लिक गऱ्यौँ भने हामीले यहाँनिर जुन क्वेसन बनायौँ त्यसलाई हामीले डुप्लिकेट गर्छौँ। र यो हामीले राख्न चाहेको कुरा हामीलाई आवश्यक लागेन भने यसलाई डिलिट गरेर पनि त्यसलाई हटाउन सक्छौँ। त्यसपछि यहाँ एउटा रिक्वायर्ड भन्ने अप्सन छ, यहाँनिर एउटा बटन छ। यो बटनलाई यसरी क्लिक गऱ्यौँ भनेपछि यो चाहिँ यता अलिकति डार्क निलोमा चाहिँ हामीले देख्नेछौँ। यसको मतलब के हो भने यो कम्पलसरी हो, यो आन्सर चाहिँ हामीले कम्पलसरी दिनुपर्छ। यो फर्मको डिजाइन क्रिएट भइसकेपछि चाहिँ यहाँनिर रेड स्टारमा चाहिँ हामीले देख्छौँ। यदि हामीले त्यो कुरालाई इन्ट्री नगरिकन हामी अगाडि बढ्न खोज्यौँ भने हाम्रो फर्म चाहिँ सबमिट हुँदैन, यो चाहिँ कम्पलसरी हो भन्ने कुरा चाहिँ यति तिनवटा कुराहरू मैले भने। त्यसपछि यहाँनिर फेरि तिनवटा डट्सहरू छ, यो डट्सको पनि थोरै कुराहरू गरौँ। एउटा चाहिँ डिस्क्रिप्सन भन्ने छ।
हेलो सर।
हजुर हजुर म्याम, हजुर
मैले बिचमा डिस्टर्ब गरेँ है हजुरलाई यहाँ।
हजुर हजुर पर्यो भने यसको चाहिँ यता राइटमा भएको तिनवटा डटलाई हामीले क्लिक गर्छौँ।
त्यसपछि यहाँ डिस्क्रिप्सन भन्ने यहाँनिर हामीले देख्छौँ र यसलाई हामी टिक गऱ्यौँ भने अब यहाँ डिस्क्रिप्सन लेख्नको लागि चाहिँ हामीसँग थोरै स्पेस हुनेछ। अब यो अनुसार चाहिँ के के हो त, नेम त हो, के कस्तो नेम लेख्ने भन्दा फुल नेम भनेर चाहिँ हामीले डिस्क्रिप्सनमा अझ अरू कुराहरू के के हो त्यो कुरा पनि हामीले चाहिँ एड गर्न सकिन्छ लगभग यो कुरा। अनि त्यसपछि अर्को भ्यालिडेसनको कुराहरू छ, रेस्पोन्स भ्यालिडेसनको कुरा। यहाँ चाहिँ अब जस्तै ऊ हुनको लागि त फुल नेम हुनको लागि अब त्यहाँ नम्बरहरू हुनु भएन। जस्तै यसको पनि म कुनै ठाउँमा अलि डिटेलली प्रयोग गरेर म देखाउने छु। अहिले चाहिँ यति अप्सनलाई प्रयोग गरेर मैले चाहिँ एउटा क्वेसन चाहिँ तयार गरेँ। यो एउटा क्वेसन तयार गर्नेसम्म कसैले जिज्ञासा भए भन्नु होला। यो एउटा जानियो भने अब चाहिँ प्लस प्लस गर्दै गएपछि अरू सजिलैसँग थोरै कुन कुन अप्सन राख्ने भन्ने मात्रै गऱ्यो भने सजिलैसँग हामी धेरै क्वेसनहरू डिजाइन गर्न सकिन्छ। यति क्वेसन गराउनेमा कसैलाई केही जिज्ञासा छ भने राख्नको लागि मैले अनुरोध गरेँ। हजुर, मोबाइल यसको चाहिँ टाइप चाहिँ मैले सर्ट एन्सर टाइपको एन्सर मागेँ र यसको डिस्क्रिप्सनमा चाहिँ नेममा आफ्नो एउटा सिङ्गल मात्रै नाम नभएर फुल नेम लेख्नको लागि मैले रिक्वेस्ट गरेँ। यति कुराहरू मात्रै मैले एड गरेर एउटा क्वेसन चाहिँ मैले तयार गरेँ। त्यसपछि अब म अर्को क्वेसनको लागि सेम अगाडि जसरी हामीले प्लसमा क्लिक गरेर एड क्वेसन गरेका थियौँ त्यस्तै गरेर फेरि एड क्वेसन गऱ्यौँ भने हाम्रो अर्को अप्सन आउनेछ। जस्तै यहाँ मैले स्कुल लेखेँ। अब स्कुलको नाम चाहिँ हामीले राख्नको लागि चाहिँ यो अगाडि मैले भनेअनुसार यहाँनिर स्टार आउँछ भन्ने कुरा थियो, जुन चाहिँ यो बटनलाई राइटतिर लगेपछि यसलाई चाहिँ अन गरिसकेपछि त्यही काम चाहिँ हामीले त्यहाँ माथि देखिसकेका छौँ। अब सेम अहिलेकै प्रोसेस जस्तै स्कुलको नाम पनि सर्ट एन्सर टाइपको भयो, अरू अप्सन हामीले चाहिएन, सर्टलाई नै रोजौँ। त्यसपछि डिस्क्रिप्सनमा चाहिँ अब यहाँनिर यदि अब यसलाई डुप्लिकेट गर्नु पनि परेन, डिलिट गर्नु पनि परेन। स्कुलको नामलाई कम्पलसरी गर्ने हो भने यसलाई चाहिँ अन गर्ने। त्यसपछि डिस्क्रिप्सनमा चाहिँ अब स्कुल भन्नाले के हो भन्दा your school name लेखौँ ल, your school's name, your school name भनेर लेखेँ मैले, आफ्नो स्कुलको नाम लेख्ने भनेको हो भन्ने कुरा यसरी डिस्क्रिप्सनमा अथवा अरू धेरै कुराहरू चाहिँ हामीले लेख्न सकिन्छ यो डिस्क्रिप्सनमा पनि। त्यसपछि यसलाई पनि रिक्वायर्ड, यो पनि कम्पलसरी एन्सरको रूपमा चाहिँ मैले अर्को क्वेसन डिजाइन गरेँ। अब यति मात्रै जान्नुभयो भने अरू त यस्तै यस्तै गरेर धेरै थप्न सकिन्छ। यहाँसम्म चाहिँ हामीहरू जो चाहिँ बिगिनर्सहरू छौँ हामीहरू चाहिँ क्लियर हुनु पर्यो सर म्याडमहरू। यहाँसम्म केही कन्फ्युजन भयो भन्नुहोला। अब यति डिजाइन गर्न सक्नुभयो भने सिम्पल टाइपको फर्म सजिलैसँग हामीले जेनेरेट गर्न सकिन्छ। अब मैले केही दुई चारवटा अझ कन्टेन्टहरू थप्दै जान्छु र यो फर्म बनाइसकेपछि म हजुरहरूलाई फेरि फर्म भरेर त्यसपछि त्यसको रेस्पोन्स कसरी आउँछ, त्यसलाई हामीले चाहिँ गुगल सिटमा कसरी कन्भर्ट गर्ने भन्ने र त्यसलाई चाहिँ कसरी सेयरिङ गर्न सकिन्छ भन्ने कुराहरू पनि मैले सँगसँगै लैजानेछु। अब यहाँनिरसम्म कसैलाई केही कन्फ्युजन छ भने भन्नु होला, नत्र भने म अगाडि जान्छु। ल धन्यवाद। अब म चाहिँ
सर म्याडमहरू साउन्ड बुझिएन, सानो भयो भन्नुभएको छ, त्यो हजुरहरूको आफ्नो डिभाइसको कारणले हो। सरको साउन्ड एकदम क्लियर छ, ठुलै आइरहेछ, आफ्नो डिभाइसमा चेक गर्नु होला है।
हस्, धन्यवाद म्याडम। अब यस्तै गरेर अब फेरि मैले यहाँ प्लसमा क्लिक गरेँ। प्लसमा क्लिक गरेपछि फेरि अब मैले अर्को क्वेसन राख्छु, इमेल भने। इमेलको लागि फेरि मैले अर्को क्वेसन डिजाइन गरेँ। इमेलको लागि पनि सर्ट एन्सर टाइपको भयो, अनि त्यसपछि यसको लागि सर्ट एन्सर भयो, अनि यो पनि कम्पलसरी नै गराइदिउँ। अरू कुरा चाहिँ अब अहिले यो अरू डिस्क्रिप्सनहरू केही पनि नलेखौँ, यस्तै गरेर आवश्यक परेको बेलामा हामीले लेख्न सक्छौँ। मैले तिनवटा कुरा, नेम अनि स्कुल, त्यस्तै गरेर इमेलमा म पुगेँ। त्यसपछि अब एड क्वेसन गरेर फेरि अर्को अझ एउटा, जस्तै यहाँनिर कन्ट्याक्ट भनेर लेखौँ है, CONTACT, ल कन्ट्याक्ट, ल कन्ट्याक्ट भनेर चाहिँ मैले यहाँ अर्को चाहिँ मैले क्वेसन बनाएँ। र यहाँनिर चाहिँ थोरै यो भ्यालिडेसनको कुरालाई मैले यहाँनिर जोड्न चाहेँ। जस्तै कन्ट्याक्ट भनेको कन्ट्याक्ट नम्बरको लागि चाहिँ हामीले जस्तै ल मैले कन्ट्याक्ट नम्बर भनेर लेखेँ। कन्ट्याक्ट नम्बर भनेको त हाम्रो नर्मली चाहिँ नम्बरै हुन्छ, त्यसको लागि चाहिँ ल यसको लागि सर्ट एन्सर लेख्न पनि सकिन्छ, सर्ट एन्सर भयो। त्यसपछि यसलाई चाहिँ कन्ट्याक्टलाई कम्पलसरी गरौँ, अनि त्यसको चाहिँ डिस्क्रिप्सनमा ल केही लेखिएन। यो रेस्पोन्स भ्यालिडेसनको कुरा चाहिँ यहाँनिर प्रयोग गरौँ है त। यसलाई क्लिक गरौँ, के देखिन्छ अब? ल रेस्पोन्स भ्यालिडेसनमा चाहिँ के छ भने हाम्रो चाहिँ यो नम्बर छ, अनि त्यसपछि नम्बर भइसकेपछि हुन त यो नम्बरै हो, नम्बरमा पनि हामीले चाहिँ के लेख्दाखेरि अझ भ्यालिड हुन्छ भने यहाँनिर यसलाई चाहिँ ड्रप डाउन एरोलाई हामीले गऱ्यौँ भने लेन्थमा यहाँ क्लिक गर्यो, त्यसपछि म्याक्सिमम् क्यारेक्टर काउन्ट भन्छ। नर्मल्ली हाम्रो फोनमा चाहिँ बढीमा 10वटा नम्बरहरू युज हुन्छ, त्यसैले हामीले 10 लेख्यौँ। त्यसपछि यहाँनिर चाहिँ कस्टम इरर टेक्स्ट भनेको छ, यसमा चाहिँ मैले के लेखेँ भने INVALID invalid भने। अब कस्तो भने यदि हामीले यसमा के गर्यौँ भने कन्ट्याक्ट नम्बर लेख्ने बेलामा यदि 10वटा डिजिटभन्दा त्यो 10वटा नम्बरभन्दा त्योभन्दा बढी लेख्यौँ भने यसले चाहिँ के गर्छ भने इनभ्यालिड भन्छ है। म्याक्सिमम् क्यारेक्टरहरूमा चाहिँ हामीले 10 टाइप गरिसकेपछि यसले चाहिँ यो भ्यालिड र इनभ्यालिड भन्ने कुरा चाहिँ यसरी हामीले प्रयोग गर्न सक्छौँ। अरू अरू अप्सनहरूमा पनि हामीले त्यो के के केलाई भ्यालिडेसन राख्ने, के भयो भने फर्मलाई एक्सेप्ट हुने, के भयो भने फर्मलाई एक्सेप्ट नगर्ने भन्ने भ्यालिडेसन राख्न सक्छौँ। यसमा चाहिँ मैले लेन्थमा यो नम्बरमा राख्दा पनि हुन्छ। मैले यहाँ लेन्थ भने कतिसम्मको लेन्थ भन्दा म्याक्सिमम् क्यारेक्टर चाहिँ 10सम्म हुन सक्ने, र यदि 10 भएन भने त्योभन्दा फरक भयो भने के भने भनेपछि त्यसमा चाहिँ इनभ्यालिड भनेर त्यो किसिमको रेस्पोन्स आउने भन्ने किसिमको चाहिँ मैले यस्तो किसिमको एउटा क्वेसन चाहिँ डिजाइन गरेँ। यहाँ चाहिँ एउटा अप्सनको चाहिँ बढी प्रयोग भयो यो भ्यालिडेसन भन्ने, अरू चाहिँ माथि नै प्रयोग भइसकेको छ डिस्क्रिप्सनहरूको कुराहरू। त्यसपछि अब हामी अर्को टाइपको यो क्वेसनको अप्सनलाई हामीले युज गर्छौँ। अब मैले नेक्स्टमा चाहिँ फेरि प्लस गरेँ, सेम ऐकै प्रोसेस। अब चाहिँ मैले एउटा जेन्डर लेख्छु, GN, ल जेन्डर भनेर लेखेँ। जेन्डरमा चाहिँ के हुन्छ भने अब यसलाई चाहिँ हामीले मल्टिपल चोइस अटोमेटिकली लगभग उसले चाहिँ धेरै कुराहरू बुझिसकेका हुन्छ। अब जेन्डरको लागि के चाहिन्छ भन्दाखेरि मल्टिपल चोइस टाइपको भयो भने राम्रो हुन्छ भनेर यहीँ देखाइसकेको छ। यिनीहरूमध्ये हामीले चाहिँ मल्टिपल चोइस टाइपको अप्सनलाई हामीले रोज्यौँ र अप्सन फर्स्टमा के लेख्यौँ भने ल मेल लेख्यौँ फर्स्टमा, त्यसपछि चाहिँ इन्टर गरेपछि चाहिँ अर्को अप्सन आउँछ है यसमा। अब त्योसँग मिल्दो यसले अटोमेटिकली बुझिसक्यो मेल हो भने अर्को ऊ चाहिँ फिमेल हो। यसरी चाहिँ कुनै कुनै उसले गुगलले बुझ्यो भने अटोमेटिकली आउँछ, आएन भने हामीले चाहिँ यसलाई एडिट गरेर अर्को राख्न पनि सक्छौँ अथवा त्यसलाई चाहिँ चेन्ज गर्न पनि सक्छौँ। फेरि इन्टर गऱ्यौँ भने फेरि अर्को अप्सन आउँछ, त्यो मध्येको मैले अदर लेखेँ, ल अदर भनेर लेखेँ। ल यसरी चाहिँ हामीले यसलाई चाहिँ मल्टिपल चोइस टाइपको आन्सर माग्नको लागि चाहिँ यो अप्सनलाई प्रयोग गर्छौँ। जस्तै मल्टिपल चोइसमा जस्तै यो गर्नको लागि चाहिँ यहाँनिर जाने, त्यसपछि यहाँ मध्येको चाहिँ मल्टिपल चोइस अप्सनलाई हामीले चुज गर्ने, त्यसपछि यहाँ अप्सन फर्स्ट भनेर आउँछ, के लेख्ने हो त्यो लेख्ने, फेरि अप्सन सेकेन्ड भनेर आउँछ, फेरि त्यो लेख्ने, त्यसपछि कतिवटा चाहिन्छ हामीले जतिवटा पनि धेरैवटा अप्सनहरू चाहिँ हामीले यसमा प्रयोग गर्न सक्छौँ। अनि यसरी गर्दै जाँदा अब यसरी गर्दै जाँदा धेरैवटा अप्सनहरू आए। ल मानौँ यहाँ क्लिक गऱ्यौँ, त्यसपछि अदर भयो, फेरि गर्दाखेरि चाहिँ अर्को पनि आयो। अब यो अप्सन त बढी भयो, हामीले के गर्ने त, कसरी यसलाई हटाउने भन्ने समस्या हुनसक्छ। यसरी हामीले नचाहिने हटाउनको लागि अलिकति राइटमा हेऱ्यौँ भने यसरी चाहिँ क्रस क्रस क्रसमा चाहिँ रिमुभ भनेर देखाएको हुन्छ। यसलाई रिमुभलाई हामीले क्लिक गऱ्यौँ भने त्यो अप्सन चाहिँ हट्छ। यसरी चाहिँ हामीले नचाहिएको कुराहरू हटाउन सकिन्छ। अगाडि हामीले नचाहिएको क्वेसनै हटाउनको लागि पनि मैले टेक्निक भनिसकेँ। यसलाई हामीले क्लिक गऱ्यौँ भने त्यो क्वेसन हट्छ, यहाँ क्लिक गऱ्यौँ भने त्यसको डुप्लिकेट हुन्छ। अनि त्यसपछि यसलाई चाहिँ रिक्वायर्डमा क्लिक गऱ्यौँ भनेपछि यो चाहिँ कम्पलसरी हामीले भर्नै पर्ने कुरा हो, आन्सर दिनै पर्छ भन्ने कुराहरू चाहिँ मैले यहाँसम्म गएँ। यसरी चाहिँ एउटा सर्ट आन्सर टाइपको आन्सर चुज गर्ने, अर्को चाहिँ हामीले मल्टिपल चोइस टाइपको आन्सर चुज गर्नेसम्म चाहिँ यो दुईटा मोडेलको आन्सरको लागि चाहिँ मैले क्वेसनहरू तयार गरेँ। अझ एउटा क्वेसन सर म्याडमहरू यहाँसम्म कसैले केही जिज्ञासा भए भन्नको लागि मैले अनुरोध गरेँ।
यहाँसम्म जिज्ञासा छन् सर।
हजुर सर।
यहाँ के भन्नुभएको छ भने
हजुर सर, को चाहिँ
यो डाटा भ्यालिडेसनमा एकचोटि भन्नुभएको छ नवराज सरले। डाटा भ्यालिडेसन।
हजुर सर, जस्तै यो कन्ट्याक्ट नम्बरमै जाँदाखेरि मैले प्रयोग गरेको जस्तै रेस्पोन्स भ्यालिडेसन छ, अनि त्यसपछिको कुरा चाहिँ यो रेस्पोन्स भ्यालिडेसनमा हामीले एकपटक टिक गरिसकेपछि अब यहाँनिर चाहिँ क्लिक गऱ्यौँ भनेपछि जस्तै यहाँ यो टेक्स्ट छ, लेन्थ छ, रेगुलर एक्सप्रेसन, यिनीहरूमध्ये चाहिँ कुन राख्ने भन्ने कुरा हामीले यहाँबाट चुज गर्न सकिन्छ। अनि त्यसपछि यो कुन कुन यो कति क्यारेक्टरलाई चाहिँ भ्यालिडेसन दिने भन्ने कुरा हो यो। यसको लागि चाहिँ मैले अगाडि प्रयोग गरेको ग्रेटर देन भन्ने छ। यो ग्रेटर देनमा चाहिँ मैले greater than or equal to भन्ने छ। त्यसमध्येको मैले यसमा चाहिँ प्रयोग गर्न खोजेको चाहिँ म्याक्सिमम क्यारेक्टरिस्टिक्स भन्ने अगाडि प्रयोग गरेको हो। ग्रेटर देन is number, यहाँनिर त्यो अप्सन देखाएन अहिले फेरि। जस्तै ए नम्बरमा रहेछ, लेन्थमा भयो भनेपछि अटोमेटिकली मैले लेन्थमा क्लिक गरिसकेपछि म्याक्सिमम क्यारेक्टर काउन्ट भन्ने देखाउँछ। अब यसमा चाहिँ मैले 10 गरेँ। त्यसपछि चाहिँ यहाँ कस्टममा चाहिँ मैले इनभ्यालिड गरेँ, VALID invalid गरेँ। यति गरिसकेपछि चाहिँ हामीले योभन्दा फरक किसिमको भर्यौँ भने हाम्रो फर्म चाहिँ त्यसले इनभ्यालिड भनेर भन्छ भन्ने कुरा हो सर। अब चाहिँ म एउटा चेक बक्सवाला अप्सनमा चाहिँ म जाँदैछु। जस्तै यहाँनिर गइसकेपछि हामीले चाहिँ जेन्डर चुज गऱ्यौँ। त्यसपछि मैले यो क्वेसन चाहिँ कस्तो टाइपको बनाउँछु भने जस्तै एभाइलेबल डिभाइसेस भनौँला, हाम्रो त्यहाँ प्रयोग भइराखेको यही फर्ममा एभाइलेबल थोरै भएछ, एभाइलेबल डिभाइसेस। ल, एभाइलेबल डिभाइसेसमा चाहिँ अब हामीसँग के के डिभाइस हुन सक्छ त अनलाइन क्लासहरू सञ्चालन गर्नको लागि भन्नको लागि, जस्तै एभाइलेबल डिभाइसेसहरूलाई चाहिँ अटोमेटिकली यहाँ चेकबक्स भन्ने अप्सन आइसक्यो, किनभने यसको लागि एकजनासँग एउटा मात्रै डिभाइस नभएर धेरै पनि हुनसक्छ। मल्टिपल चोइसमा चाहिँ हामीले एउटा मात्रै अप्सन चुज गर्न सकिन्छ, तर यो चेकबक्समा चाहिँ एकभन्दा बढी अप्सनलाई पनि हामीले युज गर्न सकिन्छ। अब यो चेकबक्स भयो। चेकबक्समा जस्तै हामीसँग के के हुनसक्छ त डिभाइसमा, जस्तै यहाँ मोबाइल हुनसक्छ एउटा, इन्टर गरेपछि अर्को अप्सन अटोमेटिकली आउँछ। त्यस्तै गरेर ल्यापटप होला अर्को। त्यस्तै गरेर इन्टर गऱ्यौँ भने त्यसपछि हामीसँग अर्को ल ट्याब्लेट होला, ल ट्याब्लेट होला। त्यस्तै गरेर अरू चाहिँ डेस्कटप होला अथवा अरू नै केही होला। ल मैले अदर लेखेँ, अरू केही छ भने पनि लेख्न सकियो। अथवा यहाँनिर चाहिँ डिस्क्रिप्सन अप्सन राखेर अदरमा चाहिँ त्यसलाई अदर भनेको के हो भनेर त्यसलाई चाहिँ हामीले एक्सप्लेन पनि गर्न सकिन्छ। यसरी चाहिँ हामीले चेक बक्स मध्येको यिनीहरू अप्सन मध्ये हामीले दुईटा अथवा तिनवटा र यो सबैलाई पनि हामीले चेकमा क्लिक गरेर यसरी यिनीहरू यो अप्सनलाई चाहिँ हामीले चुज गर्न सक्नेछौँ। यहाँसम्म चाहिँ मैले यो चेक बक्सको कुरा गरेँ। अब मैले एउटा मात्र अप्सनलाई चाहिँ मैले प्रयोग गर्छु। यो यहाँनिर कुन अप्सन कुन टाइपको आन्सरको लागि हामीले अप्सन रोज्ने भन्ने कुरो चाहिँ एड क्वेसनमा गइसकेपछि अनि त्यो क्वेसनलाई टाइप गरिसकेपछि हामीले चाहिँ यहाँनिर देख्नेछौँ र त्यो अनुसार कस्तो टाइपको आन्सर माग्ने हो हामीले त्यो देख्न सक्छौँ। र यस पछाडि मैले एउटा लास्ट क्वेसन टाइप गरेर त्यसपछि म हजुरहरूलाई यो फर्म दिन्छु अनि यो सबैजनाले फर्म भरेर चाहिँ हजुरहरूले चाहिँ बुझाउनु पर्छ र त्यो अनुसार हामी यसको रेस्पोन्सहरू चाहिँ हामीले लेख्नेछौँ। अब मैले एउटा डेट भन्ने अप्सनलाई चाहिँ यहाँनिर टाइप गरेँ, डेट। अब डेटलाई चाहिँ कस्तो भने अहिले हामीले प्रयोग गरिराखेको अलिकति यो नयाँ किसिमको छ। अहिले हामीले प्रयोग गरिराखेको एक दिन भरियो भने त्यसपछि चाहिँ त्यसलाई डाइरेक्ट एडिट मात्रै गरे हुने भन्ने खाले छ। त्यसलाई पनि हामी अहिले पछाडि चाहिँ जोड्नेछौँ। अहिले ल ठिक छ, त्यही मोडेलको कोही एउटा क्वेसन चाहिँ मैले डिजाइन गरेँ, त्यो चाहिँ मल्टिपल चोइस टाइपको भयो। ल मानौँ आजको डेट चाहिँ कति हो त, ल 22 मात्रै लेखेँ मैले है त, आज 22 गते हो। यही मोडेलको चाहिँ हामीले अभ्यास गरिराखेको छ। यो 22 गतेको लागि चाहिँ मैले एउटा क्वेसन बनाएँ है त। यो डेटको लागि मैले 22 लेखेँ र यसलाई कसरी एडिट गर्न सकिन्छ भन्ने कुरा चाहिँ म अहिले फेरि पछाडि रेस्पोन्स आइसकेपछि फेरि म यो कुरा तपाईँहरूलाई टेस्ट गराउनेछु। मैले चाहिँ यतिसम्मको मात्रै डाटालाई इन्ट्री गरेर एउटा सिम्पल टाइपको सामान्य किसिमको डाटाहरू कलेक्सन गर्न मिल्ने केही दुई चारवटा मात्रै अप्सनहरू प्रयोग गरेर मैले चाहिँ यस्तो किसिमको एउटा फर्मको डिजाइन गरेँ। यो कस्तो भयो भनेर हेर्नको लागि चाहिँ माथिपट्टि यहाँ प्रिभ्यू भन्ने अप्सन छ। प्रिभ्यूमा हामीले क्लिक गऱ्यौँ भने त्यो देख्न सक्छौँ। र त्योभन्दा अगाडि चाहिँ मैले थोरै यो थिम्सको कुराहरूलाई पनि जोड्न चाहन्छु। र यहाँनिरसम्म कसैलाई केही कन्फ्युजन छ भने यो भइराखेको कुरालाई चाहिँ भनिदिनु भयो भने अलिक छिटो जान सजिलो हुन्छ। यसमा कोही कहीँनिर गएर रोकिनु भएको छ सर म्याडमहरू भने क्वेसन राख्नको लागि मैले अनुरोध गरेँ।
डेट एकचोटि।
हजुर सर, चेक बक्सको लागि पनि त्यस्तै गरेर हामीले चेक बक्सको ऊ पनि यो डिभाइसको ऊ भएको रहेछ, स्पेलिङ चाहिँ फरक परेको रहेछ यो डिभाइसेस।
रिपिट गर्नु।
ल मैले चाहिँ यति कुराहरू चाहिँ गरेँ।
अनि यस्तै गरेर जतिवटा चाहिन्छ त्यो गर्ने। अनि लास्टमा चाहिँ डेटको लागि मैले यो 22 मात्रै लेखेको छु। डेटलाई चाहिँ मल्टिपल चोइसमा यो हामीलाई नचाहिने अप्सन आएको रहेछ, यसलाई मैले चाहिँ डिलिट गरेँ। यसरी चाहिँ हामीले एउटा सिम्पल टाइपको एउटा फर्मको डिजाइन गऱ्यौँ। र अब यो फर्म चाहिँ मैले हजुरहरूलाई पठाउने छु। त्योभन्दा अगाडि यसको थिमको अप्सनलाई मैले प्रयोग गर्नेछु। जस्तै यहाँनिर यो कस्टमाइज थिम भन्ने यहाँनिर हेऱ्यो भने यतापट्टि यहाँनिर यो कस्टमाइज थिम भन्ने अप्सन देखिन्छ, आँखाको चित्र जस्तो भन्दा अलिकति राइटतिर। त्यसलाई क्लिक गऱ्यौँ भने अब हामीले थिम सम्बन्धी यहाँ हेडर भनेको छ। जस्तै अब यो आइसिटी ट्रेडिङ लमजुङ भन्ने छ, यो लमजुङको लागि हामीले हेड कस्तो राख्ने भन्नको लागि चाहिँ हामीले यो थिम्स अप्सनको प्रयोग गरिन्छ। जस्तै चुज इमेज भन्ने छ। अब चुज इमेज कस्तो खाले त्यो फर्मको हेडमा चाहिँ टाउकोमा चाहिँ कस्तो किसिमको इमेज राख्ने त भन्नको लागि पनि यहाँ धेरै किसिमको अप्सनहरू छ। वर्क एन्ड स्कुल, यो illustration, birthday, food and dining, यस्ता किसिमका उहरू छन्। त्यस्तै गरी यिनीहरू चाहिँ रेडिमेड भए। त्यस्तै गरी हामी अपलोड गर्न पनि सकिन्छ, यहाँ डिभाइसमा भएको फोटोजहरूलाई युज गर्न पनि सकिन्छ। त्यो मध्येको मैले फर्स्टमा केही अहिलेसम्म केही गरेको छैन, यसलाई चाहिँ क्लिक गरेको हो। एकपटक यो थिमलाई क्लिक गरिसकेपछि यसपछि हेडरमा छ, हेडरको चाहिँ चुज इमेज भन्ने छ। चुज इमेजलाई क्लिक गरिसकेपछि जस्तै यहाँ थिम भन्ने अप्सन छ, त्यो मध्येको वर्क एन्ड स्कुल छ। अब मैले वर्क एन्ड स्कुललाई नै क्लिक गरेँ। अब वर्क एन्ड स्कुलमा यस्ता किसिमका पिक्चरहरू छ, यिनीहरूमध्ये हामीले एउटा चाहिँ लिन सकिन्छ। यो ट्रेनिङ हो, यसो हेर्दा यहाँ कम्प्युटर चलाएको जस्तो देखियो। मैले चाहिँ यसलाई यो फर्मको हेडिङको लागि चाहिँ मैले चुज गरेँ। यसलाई एकपटक क्लिक गरिसकेपछि यहाँनिर तल चाहिँ इन्सर्ट भन्ने अप्सन आउँछ। अब मैले यसलाई इन्सर्ट गरेँ। इन्सर्ट गरिसकेपछि अब यो इमेज चाहिँ यो फर्मको हेडिङमा गएर बस्छ। यसरी चाहिँ हामीले हेडिङको पिक्चर चाहिँ चुज गर्न सकिन्छ। यसरी चाहिँ अब यो थिमको पिक्चर ल्याउनको लागि माथि हेडिङमा पिक्चर ल्याउनको लागि चाहिँ हामीले यो थिममा गएर त्यसपछि इमेज अपलोड भन्ने छ, यसलाई चाहिँ हामीले त्यहाँ भएको मध्येबाट प्रयोग गर्न पनि सक्छौँ अथवा अपलोड गर्न पनि सक्छौँ अथवा हामीले त्यहाँ भएको डिभाइसमा भएका फोटाहरूलाई युज गर्न पनि सक्छौँ। अब यहाँ थिम कलर भनेर दिएको छ, यहाँ यस्तो किसिमको कलरहरू छ, त्यसमध्ये फेरि प्लस छ, प्लस भयो भने अझ अरू अरू कलर पनि हामीले युज गर्न सकिन्छ। जस्तै मैले थोरै रेड टाइपको यसको थिमको लागि चाहिँ कलर चुज गरेँ। अब एड गरेँ भने थोरै यो थिमको चाहिँ त्यो माथिको बोर्डर लाइनहरू छ जुन चाहिँ रेड कलरको आएको छ। अनि अर्को कुरा चाहिँ यो ब्याकग्राउन्ड कलर छ। ब्याकग्राउन्ड कलर भनेको फर्मको ब्याकग्राउन्ड कलर कस्तो राख्ने त भन्ने हो। जस्तै मैले यसलाई अलिक थोरै रेड रेड टाइपको भयो भने यस्तो किसिमको ब्याकग्राउन्ड भएको फर्मको डिजाइन चाहिँ हामीले चुज गर्न सकिन्छ। अगाडि सर म्याडमहरूले फन्टको कुरा गर्नुभएको थियो। जस्तै यहाँ फन्ट स्टाइलहरूमा चाहिँ इङ्ग्लिस फन्टहरूमध्ये हामीले लेखेका यस्ता किसिमका, जस्तै बेसिक यस्तो भयो, अनि यो डेकोरेटिभ भन्ने छ, त्यस्तै गरेर फर्मल छ, प्लेफुल छ। जस्तै प्लेफुल गर्दाखेरि चाहिँ अगाडिको यो फर्ममा भएको राइटिङहरू चाहिँ यो फन्टहरू चाहिँ यस्तो किसिमको देखिन्छ। यसरी चाहिँ हामीले यहाँ भएका फन्टहरूलाई पनि चुज गरेर हामीले चाहिँ चाहे अनुसारको फन्ट, जस्तै मैले यो चुज गर्दा यस्तो भयो, यो मध्येको ल मैले प्लेफुल भन्ने यो फन्टलाई चाहिँ चुज गरेँ। यसरी चाहिँ हामीले चाहे अनुसार यहाँ भएका अप्सनहरू मध्येको फन्टको स्टाइल पनि यो फर्मको लागि चाहिँ चुज गर्न सकिन्छ। सर मैले चाहिँ यो थिमको कुरा मात्रै गरेँ अहिलेसम्म, थिममा भएको कुराहरू। अरू केही क्वेरिजहरू छ भने राख्नको लागि मैले अनुरोध गरेँ। जस्तै यो चाहिँ क्वेसन एउटा सिम्पल टाइपको फर्म डिजाइन भयो, अनि त्यसपछि चाहिँ हामीले यो थिम अप्सनलाई प्रयोग गरेर यो फर्मको हेडरलाई चाहिँ हेडिङमा एउटा इमेज चुज गऱ्यौँ, त्यसपछि थिमको कलर चुज गऱ्यौँ। थिमको कलरले चाहिँ जस्ट त्यो हेडिङतिरको बोर्डर लाइनलाई मात्रै अलिकति डेकोरेटेड गर्छ, त्यो किसिमको कलरहरू आउँछ। अनि ब्याकग्राउन्ड कलरमा चाहिँ फर्मको ब्याकग्राउन्ड कस्तो बनाउने, हल्का हल्का रेड रेड टाइपको हामीले चुज गऱ्यौँ। त्यसपछि फन्ट स्टाइलमा चाहिँ हामीले यहाँ भएका फन्टहरूमध्ये एउटा प्लेफुल भन्ने टाइपको रहेछ, यो चुज गऱ्यौँ। यहाँ चार पाँचवटा फन्टहरूमध्ये यतिसम्म गरेर हामीले चाहिँ के गर्यौँ त, फर्मको डिजाइन गऱ्यौँ। ल अब यो फर्म कस्तो किसिमको भएको छ भनेर हेर्नको लागि अब हामीले यहाँनिर जस्तै अगाडि मैले जुन थिम भनेको थिएँ, यसको ठ्याक्क बिचमा सेटिङ र यो थिमको बिचमा चाहिँ एउटा आँखा जस्तो अप्सन देखिन्छ, त्यसलाई हामीले क्लिक गऱ्यौँ भने त्यहाँनिरबाट प्रिभ्यू भन्ने छ। अब हाम्रो फर्म कस्तो भयो हामीले यसरी हेर्न सकिन्छ। जस्तै ल अब हाम्रो फर्म चाहिँ कस्तो भएको रहेछ त भनेर हामीले यसरी हेर्न सकियो है। यो माथि चाहिँ कम्प्युटरको जस्तो चित्र भएको आइसिटी ट्रेनिङ रहेछ, एटेन्डेन्स रेकर्ड भनेर रहेछ, त्यसपछि यसमा चाहिँ नेम छ, फुल नेम लेख्नुपर्ने, स्कुल your school name, त्यस्तै गरेर इमेल लेख्नुपर्ने, कन्ट्याक्ट नम्बर, जेन्डर, त्यसपछि एभाइलेबल डिभाइसेस अनि डेट, यति कन्टेन्टहरू राखेर हामीले एउटा सिम्पल टाइपको फर्म चाहिँ क्रिएट भइसकेको छ। अब यसलाई चाहिँ ल यो भइसकेपछि अब मैले हजुरहरूलाई यो फर्म चाहिँ पठाउने कसरी त भन्ने कुरातिर लैजाँदैछु। यहाँनिर सेटिङमा पनि केही अप्सनहरू त छन्, जस्तै यो सेटिङमा जस्तै के गर्ने भन्दाखेरि नर्मल्ली चाहिँ हामीले अहिले प्रयोग गरिराखेको फर्म जस्तो बनाउनको लागि चाहिँ मैले कलेक्ट इमेल्समा क्लिक गरेँ जनरलमा। त्यसपछि लिमिट टु वान रेस्पोन्स भनेको चाहिँ एउटा डिभाइसबाट अथवा एउटा जिमेल आइडीबाट एकपटकभन्दा बढी पटक रेस्पोन्स नहुने, जति पटक पनि इन्ट्री हुन नपाउनको लागि चाहिँ हामीले यो रिक्वायर साइन इन गरेर चाहिँ मैले लिमिट वान रेस्पोन्समा क्लिक गरेँ। त्यसपछि एडिट आफ्टर सबमिटमा पनि मैले क्लिक गरेँ। जस्तै हजुरहरूले एकचोटि बुझाउनु भयो, बुझाइसकेपछि ए मेरो यो यो गल्ती भएछ भनेर फेरि पनि इन्ट्री गर्न पाउनको लागि चाहिँ एडिट आफ्टर सबमिट भन्ने यति तिनवटा चेक बक्सहरूलाई चाहिँ मैले क्लिक गरेँ। एउटा कलेक्ट इमेल्सलाई गरेँ, त्यसपछि लिमिट टु वान रेस्पोन्स भयो, अनि एडिट आफ्टर सबमिट भन्ने यति तिनवटा कुरालाई चाहिँ मैले चुज गरेँ सेटिङबाट। यति गरेपछि लगभग हामीलाई चाहिएको जस्तो एउटा सिम्पल डिजाइनको फर्म चाहिँ हामीले क्रिएट गर्न सकिन्छ।
सेटिङ
हजुर हजुर म्याडम हजुर,
यहाँ अब
भएको छ,
देखाएको छौँ सर।
हस्, मैले सुरुमा एउटा टुलमा लगेँ। हामीले विशेष त प्रयोग गर्ने, म्याक्सिमम प्रयोग गर्ने टुल भनेको एउटा स्ल्याक रहेको छ। यो एउटा सफ्टवेयर हो। यो स्ल्याकमा चाहिँ हामीले के गर्छौँ भने टिचर र विद्यार्थीहरू जोडिएको हुन्छौँ र यसमा टिचरले आफ्ना प्रश्नहरू राख्ने, टिचरले विद्यार्थीलाई दिनुपर्ने मेटेरियलहरू राखिएको हुन्छ र यसमा विद्यार्थीले आफ्नो असाइनमेन्टहरू गरेर बुझाउने, आफूलाई परेका समस्याहरू राख्ने काम हुन्छ। र यसमा विभिन्न च्यानलहरू देख्न सक्नुहुन्छ यो लेफ्ट कर्नरमा। यो लेफ्ट कर्नरमा भएको च्यानलहरूमा assignment, fall 19, general, help, random, spring भनेको छ। यो विभिन्न यो क्लासहरूको सिजनहरूको नाम हो र हामीले विभिन्न च्यानलहरू आफैले क्रिएट गर्न सकिन्छ। र यसरी यो एउटा स्ल्याक सफ्टवेयर मार्फत चाहिँ हामीले टिचर र विद्यार्थी जोडिएर यसबाट असाइनमेन्टहरू गर्नलाई र यसबाट विद्यार्थी टिचर बिच कम्युनिकेसन गर्नको लागि एकदम महत्त्वपूर्ण हुन्छ। र यो चाहिँ बिस्तारै हामीले यो फ्रीमा पनि उपलब्ध हुन सक्छ र यसलाई किन्न पनि पर्ने हुन्छ र हामीले धेरै फिचर चलाउनु पर्यो भने किन्नुपर्छ र सामान्य फिचर चलाउनलाई यसले निःशुल्क दिने गर्दछ। र यसरी हामीले यो चलायौँ भने पनि सहज रूपमा विद्यार्थी र शिक्षक बिच कनेक्सन गर्न सकिन्छ। र अर्को देखाउन चाहन्छु, विशेष त हामीले अर्को प्रयोग गर्छौँ एउटा ट्रेलो भन्ने बोर्ड छ। यो ट्रेलो भन्ने बोर्ड मार्फत पनि टिचर विद्यार्थी बिचको कम्युनिकेसनै हो। यसमा विभिन्न विद्यार्थीहरू पहिल्यै एड भएको हुन्छ क्लास वाइज र यसमा टिचरले पढाउने मेटेरियल पहिल्यै राखिएको हुन्छ। यसरी हामीले पढ्ने मेटेरियल पहिल्यै हुन्छ र जुन दिनमा जे पढ्ने हो त्यो अगाडि नै पढ्न सक्छन् विद्यार्थीले र टिचरले पहिलो दिन दोस्रो दिन कहिले पढाउने हो भनेर यसरी राखिएको हुन्छ। र यो पनि टिचर र विद्यार्थी बिचको कम्युनिकेसन गर्नको लागि नै एउटा माध्यम अथवा सफ्टवेयर हो। यसबाट पनि सहज रूपमा टिचर विद्यार्थी बिच कम्युनिकेसन गर्न सकिन्छ र यसलाई पनि हामीले नेपालमा प्रयोग गर्न सकिन्छ। यो पनि दुईटा छ, एउटा धेरै फिचर लिनको लागि हामीले पैसा तिर्नुपर्छ र सामान्य फिचर हामीले यसलाई फ्रीमा युज गर्न सकिन्छ। र हामीले अर्को मेन विशेष युज गर्ने भनेको हामीले वाट्सएप पनि युज गर्छौँ। वाट्सएपमा पनि हामीले विभिन्न टिचरहरूसँगको कम्युनिकेसन वाट्सएपबाट गर्न सकिन्छ। हामीले कम्युनिकेसन गरेर होमवर्कहरू यसबाट बुझाउने अनि लिङ्कहरू सेयर गर्ने गरेर वाट्सएप युज गर्न सकिन्छ। र अर्को हामीले विशेष त युज गर्ने भनेको यो जुम छँदैछ। जुम पनि हामीले म्याक्सिममै युज गर्ने गरेका छौँ, किनभने विश्वमा अहिले सबैभन्दा बढी युज हुने भनेकै जुम छ। र यसबाट हामीले विद्यार्थीबाट स्क्रिन सेयर गर्न सकिन्छ र आफूले कन्ट्रोल पनि गर्न सकिन्छ। र यिनीहरू मैले देखाएको मध्ये यो जुन ट्रेलो बोर्ड, अर्को स्ल्याकलाई चाहिँ कसरी उपयोग गर्ने भन्ने हजुरहरूलाई लाग्न सक्छ र कुनै दिन समय मिल्यो भने र यस्तै तालिमको आयोजना गरियो भने यसलाई कसरी चलाउने र यसको उपयोगिता के हो र विद्यार्थी र शिक्षकबिच कसरी जोड्न सकिन्छ भनेर त्यो समय आयो भने प्रस्तुत गर्न सकिन्छ। र आजलाई
देखिन्छ हामीले हेडर भनेको यो फर्मको हेड चाहिँ कस्तो बनाउने भन्ने हो। यहाँनिर चाहिँ हामीले इमेज अपलोडमा हामी क्लिक गऱ्यौँ भने यहाँ धेरैवटा अप्सनहरू हामीले देख्न सक्छौँ। जस्तै यहाँ थिमका विभिन्न यो टपिकहरू छ, टपिक मध्ये पनि फेरि प्रत्येकमा चाहिँ विभिन्न किसिमका थिमका पिक्चरहरू छ, त्यो मध्ये हामीले एउटा चुज गर्न सक्छौँ। अनि थिम कलर भनेको चाहिँ यहाँ विभिन्न कलरका थिमहरू छ। थिमको कलर भनेको नर्मल्ली चाहिँ त्यो फर्मको हेडिङमा भएको त्यसको बोर्डर लाइन चाहिँ कस्तो बनाउने भन्ने हो। अनि त्यसपछि ब्याकग्राउन्ड कलर भनेको चाहिँ त्यो फर्मको कलर चाहिँ ब्याकग्राउन्ड कस्तो दिने भन्ने यति कुराहरू गऱ्यौँ। अनि त्यसपछि फन्ट स्टाइलमा हामीले चाहिँ यहाँ भएका फन्टहरूमध्ये चार पाँचवटा फर्महरूमध्ये फन्टहरूमध्ये यो प्लेफुल भन्ने हामीले चुज गऱ्यौँ। यति कुरा गरेको हो। अनि त्यसपछि चाहिँ यो सेटिङमा भएका कुराहरूमा मैले चाहिँ अब यहाँ पनि धेरै कुराहरू छ, यो मध्येको चाहिँ हामीले कलेक्ट इमेलमा चाहिँ टिक गर्ने, लिमिट वान रेस्पोन्स भनेको एउटा इमेलबाट एकपटक मात्रै सबमिट गर्न पाउने भन्ने हो। अनि त्यसपछि एडिट आफ्टर सबमिट भनेको चाहिँ सबमिट भइसकेपछि आफूले डाटाहरू केही फरक पर्यो अथवा अहिलेको जस्तो जुन हजुरहरूले एटेन्डेन्स गर्नुभएको छ त्यसमा हिजोकै फर्ममा हजुरहरूले डेटमा मात्रै एडिट गरेपछि हजुरहरूको सबै डाटाहरू चाहिँ हिजोको अनुसार आजको दिनमा चाहिँ त्यो रेकर्ड भएको छ। त्यसको लागि चाहिँ एडिट आफ्टर रेस्पोन्स भन्ने त्यसलाई चाहिँ हामीले क्लिक गर्छौँ र त्यो अप्सनलाई प्रयोग गरेर हामीले त्यो काम गर्न सक्छौँ। अनि यो प्रिभ्यू भनेको कस्तो भने अब हाम्रो फर्म कस्तो किसिमको डिजाइन भयो त भनेर हेर्नको लागि चाहिँ हामीले प्रिभ्यू अप्सनको प्रयोग गर्छौँ। अनि अर्को चाहिँ सरले के भन्नुभएको थियो भने प्रिभ्यूमा गइसकेपछि कसरी चाहिँ फेरि पहिलाको फर्ममा जाने भनेपछि यो माथिपट्टि हेर्नुभयो भने आइसिटी ट्रेनिङ लमजुङ भन्ने चाहिँ यसलाई हटायो भने योभन्दा अघिल्लो पेजमा हामी अटोमेटिकली पुगिन्छ। यसरी चाहिँ मैले देखेको क्वेसनहरूलाई चाहिँ यसरी सम्बोधन गरेँ। अब म यो फर्म हजुरहरूलाई च्याट बक्समा पठाउँछु। अब फेरि हजुरहरू नझुक्किनु होला, आफ्नो ओरिजिनल यो आजको एटेन्डेन्सको फर्म कुन हो र आइसिटी ट्रेनिङ लमजुङ भन्ने कुन हो त्यो छुट्याउनु होला। र अब म हजुरहरूलाई यो फर्म पठाएर हजुरहरूले चाहिँ त्यो फर्म भर्नको लागि म थोरै समय प्रदान गर्छु। अनि त्यसलाई चाहिँ हामीले कसरी रेस्पोन्स आउँछ अनि त्यसलाई कसरी सिटमा कन्भर्ट गर्ने तिनी कुराहरूको बारेमा हामीले छलफल गर्नेछौँ। अब म यो हजुरहरूलाई यो फर्म हजुरहरू समक्ष पुर्याउनको लागि चाहिँ यो सेन्ड अप्सनको प्रयोग गर्छु। यहाँनिर देखिन्छ SEND भन्ने छ, सेन्ड। अब सेन्डमा मैले क्लिक गरेपछि के के आउँछ हेर्नु होला। जस्तै यसलाई इमेलबाट पठाउन पनि सकिन्छ। यो भनेको लिङ्क हो। अब हामी चाहिँ यसलाई लिङ्कको प्रयोग गर्छौँ। लिङ्कहरूमध्ये यो अलिकति लामो किसिमको लिङ्क छ, यसलाई अलिक छोटो बनाउन सकिन्छ। यहाँ सर्टन URL भनेको छ, यसलाई क्लिक गर्यो भने त्यो लिङ्क चाहिँ अलिक छोटो हुन्छ। अब यो छोटो भइसकेपछि यसलाई मैले कपी गर्छु। अब कपी गरिसकेपछि अब यो लिङ्क चाहिँ मेरोमा कपी भइसकेको छ। अब अनि त्यसपछि मेरो चाहिँ एउटा कोलाबोरेसन पनि गर्ने एउटा डिजाइन थियो। कोलाबोरेसन गरेर चाहिँ एउटै फर्ममा धेरैजनाले कसरी काम गर्न सकिन्छ भन्ने कुरा पनि मैले त्यसलाई सेयरिङ गर्नको लागि मैले खोजिरहेको छु। अब जस्तै मैले अब हाम्रो यो फर्मको कुरामा फेरि गएँ म। ल, यो चाहिँ हाम्रो फर्म थियो। यो फर्मलाई अब एडिटेबल कसरी बनाउने भन्नको लागि चाहिँ मैले जस्तै यो कता गयो? ल, ओके, म अब क्वेसनमा गएँ। अनि अब हामीले अगाडि बनाएको क्वेसन चाहिँ यहाँनिर रेडी छ। रेस्पोन्समा गएपछि को कोले पठाउनु भयो देखिन्छ। यहाँनिर क्वेसनमा टिक गरिसकेपछि अब हाम्रो अगाडि बनेको क्वेसन छ। अब लास्टमा प्रत्येक दिन विद्यार्थी, हाम्रो विद्यार्थी एउटै हुन्छन्, पार्टिसिपेन्टहरू एउटै हुन्छन्, प्रत्येकलाई प्रत्येक दिन धेरै विवरणहरू भर्न किनै लगाइराख्ने भन्नको लागि जुन अहिले हाम्रो एसटिएफटी लमजुङले चाहिँ डिजाइन गरेको फर्म छ नि, त्यो फर्म जस्तो चाहिँ अब एक दिन सबै विवरण भर्ने, प्रत्येक दिनको हाजिर भएको छ कि छैन मात्रै त्यसलाई चाहिँ कसरी चेन्ज गर्न सकिन्छ भन्ने टिप्स चाहिँ म यहाँ समक्ष प्रस्तुत गर्दैछु। जसको लागि जस्तै अरू माथिको विवरण एज it is नै छ, प्रत्येक दिनको एउटै हुन्छ। अब जस्तै आजको डेटमा मात्रै, अब आजकोमा चाहिँ भोलिको डेटमा पर्सिको डेटमा कसरी कन्भर्ट गर्ने भन्नको लागि जस्तै लास्टमा भएको यो हाम्रो डेट भन्नेमा मात्रै जाने। डेटमा गइसकेपछि हेरी यहाँनिर डुप्लिकेट भन्ने अप्सन छ।
अब मैले यसलाई डुप्लिकेट गरेँ भने माथितिर जुन थियो त्यहीँनिर चाहिँ त्यो माथि डेट 22 भन्ने चाहिँ तल कपी भएको छ। अब 22लाई 23 बनाउनको लागि हामीले यसलाई 23मा क्लिक गर्ने। अब यो नयाँ क्वेसन बन्यो र माथि पहिला बनिसकेको क्वेसनलाई चाहिँ हामीले डिलिट गर्ने। अब यति गरिसकेपछि अब मैले एक दुईटा ट्रायलको लागि चाहिँ हेर्नेछु। जस्तै अगाडि हाम्रो फर्स्टमा रेस्पोन्स गर्नुभएको सर हुनुहुन्छ को भने ल हाम्रो चाहिँ गणेश श्रेष्ठ सर हुनुहुन्छ अगाडिको। गणेश श्रेष्ठ सरलाई चाहिँ मैले के रिक्वेस्ट गरेँ भने र अरू सरहरूलाई पनि, अब मैले यो 22को ठाउँमा 23 मात्रै लेखेको छु। अब सायद हजुरहरूले फर्म भर्दाखेरि 23मा मात्रै टिक लगाए हुन्छ। अब अरू धेरैजना टाढा टाढाको साथीहरूले अब धेरै क्वेसनहरू डिजाइन गर्नु पर्यो भने कसरी गर्न सकिन्छ भन्ने थोरै आइडिया मात्रै सेयरिङ गरेर त्यसपछि म अब एक दुई मिनटमा मेरो सेसनलाई चाहिँ सक्नेछु। जस्तै यहाँनिर यो सेन्डको राइटतिर तिनवटा डटलाई
यहाँनिर चाहिँ क्वेसन अर्डर त्यो होला। अनि त्यसपछि आएर अर्को तल तपाईँले के भनिदिनु पर्यो भने यो कन्डिसनल मेसेज भनेको छ। जब हामीले हाजिरी गर्छौँ, बच्चाहरूले हाजिरी गर्छन्, भाइ बहिनीहरूलाई हाजिरी गरेकोमा धन्यवाद भनेर त्यहाँ लेखिदिन सिकाउनु सर।
हजुर एकदम सर, हस् ल, धन्यवाद सरलाई, एकदम राम्रो कुराहरू गर्नुभयो। यो सरले चाहिँ माथिको दुईटा अप्सनहरू भनिसक्नुभयो। अब कन्फर्मेसन म्यासेजमा चाहिँ जस्तै अब हामीले चाहिँ सबमिट गरिसकेपछि के म्यासेज आउने त, जस्तै अब thanks भनेर लेख्यौँ भने अब त्यो चाहिँ हामीले फर्म सबमिट गरिसकेपछि त्यही किसिमको म्यासेज चाहिँ, जस्तै मैले यहाँ thanks लेखेँ, अब हजुरहरूले सबमिट गर्नुभयो भने thanks भन्ने रेस्पोन्स चाहिँ पाउनुहुनेछ। यसरी चाहिँ हामीले यो उसलाई चाहिँ क्रिएट गर्नेछौँ। र त्यसरी एडिट गर्नको लागि चाहिँ यिनी यो अप्सनहरूलाई प्रयोग गरिसकेपछि हामीले एकपटक बनाइसकेको फर्मलाई पछाडि चाहिँ त्यसलाई लास्टको डेटलाई मात्रै एडिट गरेर गर्न सकिन्छ। सरलाई धेरै धेरै धन्यवाद। अप्सनलाई प्रयोग गर्न सक्छौँ भन्ने कुरा चाहिँ मैले यो जानकारी गराउन खोजेको छु। जस्तै यसको लागि के गर्ने भने एड पिपुल इन ग्रुप भनेर जस्तै कुन पिपुललाई हामीले यो फर्ममा इन्ट्री दिने भनेर यहाँ डाइरेक्ट उ गर्न पनि सक्छौँ। त्यसपछि यहाँ चाहिँ सी यहाँ चाहिँ त्यो गरेर चाहिँ हामीले यहाँनिर अलि भयो, यसरी चाहिँ हामीले को कोलाई चाहिँ एड गर्न दिने भनेर यसरी चाहिँ चुज गरेर गर्न सक्छौँ। एउटा अप्सन अझ आउनुपर्ने यहाँ देखाएन सर, जस्तै ए ओके सर, ल यहाँ थोरै नेट स्लो भएर रहेछ। ओके सर, अब यहाँ चाहिँ यो restricted only people added can people with this link भन्ने छ। यसमा चाहिँ हामीले क्लिक गऱ्यौँ भने जुन पिपुललाई एड गरेको त्यसले मात्रै यसलाई चाहिँ यो हाम्रो फर्ममा काम गर्न पाउँछ। यहाँ चेन्ज गरेर चाहिँ हामीले के गर्नु सक्छ, only people added on the open with this link भनेको जस्तै हामीले अब यो लिङ्क पठाएर पनि यो लिङ्क जो जसले पाउनुहुन्छ यसलाई कपी लिङ्क गरेर त्यसपछि यो लिङ्क चाहिँ कपी भएको छ। यो लिङ्कलाई जस्तै मैले हजुरहरूलाई च्याट बक्समा पठाएँ भने अब मैले लेखेको फर्ममा हजुरहरूले चाहिँ सजिलैसँग लेख्न सक्नुहुन्छ। जस्तै कन्ट्रोल भी गरेँ, मैले चाहिँ यसलाई हजुरहरू समक्ष पठाएँ। ल अब यो लिङ्क खोल्नुभयो भने हजुरहरू यही फर्ममा पुग्नुहुन्छ र हजुरहरूले चाहे अनुसारको क्वेसनहरू थपघट गर्न सबै कामहरू गर्न सक्नुहुन्छ। यो चाहिँ कोलाबोरेसनको लागि चाहिँ एकदमै इम्पोर्टेन्ट हुन्छ भन्ने कुरा मैले यो सायद मैले पर्सनल्ली पठाएको रहेछु कि जस्तो लाग्यो।